म प्रवीण गौतम, कक्षा 12 को अध्ययनरत छात्र। आज म कक्षा 12 को नेपाली पुस्तकमा रहेको विरहिणी दमयन्ती भन्ने शीर्षकमा कक्षा प्रस्तुतिकरण दिन जाँदैछु। सर्वप्रथममा हाम्रो नेपाली शिक्षक यादव सरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु कि उहाँले मलाई यो सुवर्ण अवसर दिनुभयो। अब म कति पनि ढिलो नगरी आफ्नो भनाइहरूतर्फ अघि बढ्न चाहन्छु। नेपाली साहित्यका विराम फाँटमा विराजमान बौद्धिक एवं दार्शनिक चिन्तनका वरिष्ठ आख्यानकार मदन मणि दीक्षितद्वारा रचना गरिएको यो नारीको पीडा र व्यथाको बारे वर्णन गरिएको विरहिणी दमयन्ती कथा हो। महाभारतको वन पर्वमा आधारित रहेको यो विरहिणी दमयन्ती कथा पतिवियोगको पीडा र व्यथामा आधारित एक पतिव्रता नारीको पति प्राप्तिको यात्राको वर्णन गरिएको छ। निषदराज नल आफ्नी अप्सरा झैँ सुन्दर र कोमलाङ्गी दमयन्तीलाई त्यो मध्यरातको कर्कटक नागहरूको जङ्गलमा एकान्त अर्धनग्न अवस्थामा परित्याग गरिएको घटनाबाट यस कथाको सुरुवात भएको छ। दमयन्ती आफ्नो पतिलाई आफ्नो आँखा सामु नदेखेर आत्तिन्छिन् र छटपटाउँछिन्। त्यसपछि उनी आफ्नो पति प्राप्तिको लागि त्यो जङ्गलमा भौतारिन्छिन्। जङ्गलको कहिले यो कुना त कहिले अर्को कुनामा जान्छिन्। आँखामा आँसु लिएर उनी आफ्नो पति प्राप्तिको लागि दौडिरहन्छिन्। भोकी अर्धनग्न विचित्र र शिथिल अवस्थामा उनी पति प्राप्तिको लागि दौडिन्छिन्। त्यतिकैमा एक दिनको कुरा हो, उनी एक पिपल बोटमा थकानको कारण उनी आश्रय लिन बसेकी हुन्छिन्। त्यतिकैमा उनले सपनामा के देख्छिन् भनेपछि नलको भाइ जुवारी पुष्कर कालो अनुहार, सेतो दन्त र रातो पहेँलो आँखा लिएर उनी सामु आउँछ र उनीलाई आफूप्रति बोलाउँदै कपाल सुमसुमाइरहेको हुन्छ र दमयन्ती झस्किन्छन् त्यो दृश्य देखेर। अनि उनी झस्केर आफ्ना नेत्रहरू खोल्दाखेरि उनले पुष्कर झैँ एक कालो डरलाग्दो भयङ्कर राक्षस रूपी नागपुरुषलाई देख्छन्। उनले ती दमयन्तीप्रति कुनजरले हेरिरहेको हुन्छ, त्यो देखेर दमयन्ती झस्किन्छन् र उनी भाग्न थाल्छिन्। तर त्यो घनघोर त्यो जङ्गलमा उनी भाग्न सक्दैनन् र त्यो नागपुरुषले उनलाई समातेर काँधमा बोकेर आफ्नो कोती लग्न थाल्छ। त्यो लग्ने क्रममा उनी छटपटाउँछिन्, भाग्न खोज्छिन्, तर उनको प्रयास प्रयासमै हुन्छ, त्योभन्दा बढ्ता अरू केही हुँदैन। त्यसपछि उनले अब यो नागपुरुषलाई यसरी जित्न सकिन्न भनेर उनले त्योसँग प्रेमपूर्वक विवाह गर्ने निधो गर्छिन् र उसलाई चाहिँ अब मोहित गराएर उसलाई छलेर भाग्नुपर्छ भन्ने उनले एक योजना बनाउँछिन्। त्यसपछि नागपुरुषले उनलाई घरमा लगिसकेपछि उनले चाहिँ एक प्रेमपूर्वक व्यवहार गर्छिन्। ओहो, तपाईँले गर्दा मेरो जीवन रक्षा भयो, तपाईँ त रक्षक हुनुहुँदो रहेछ, म सन्तुष्ट छु, नत्र मेरो के हुन्थ्यो तपाईँ नभएको भए। त्यस्तै मोहित शब्दहरू प्रहार गरेर नागपुरुषलाई मोहित गराउँछ। नागपुरुष पनि मोहित भइहाल्छ र नागपुरुष मोहित भइसकेपछि उसले विरहिणी दमयन्तीलाई आफ्नो पत्नी स्वीकारे, पत्नी मनमुनै पत्नी नै स्वीकार्छ। त्यसपछि अनि उसले मनमुनै पत्नी स्वीकारिसकेपछि दमयन्तीलाई बाघछाल बिछाइदिन्छ र उसको खानाको तयारीको लागि खाना तयार गर्न थाल्छ। दमयन्ती भने त्यो नागपुरुषलाई राति अन्धकारको त्यो रातमा जारमा उमाएर छाप्रामा आगो लगाएर उनी सुइकुचा थोप्छिन्। त्यसपछि त्यस्तै अरू नागपुरुषले उनलाई आक्रमण नगरोस्, उनलाई कुदृष्टिले नहेरोस् भनेर उनले आफ्ना ती सुन्दर अनुहार, सुन्दर शरीरहरूमा हिलो दलेर कुरूप बन्छिन् र सुन्दर केशहरूमा माटो दलेर जगद्दा झैँ बनाउँछिन् र आफ्नो रक्षाको लागि एक हतियार स्वरूप लट्ठी बोक्छिन्। र त्यति मात्र नभएर उनले आफ्नो पति प्राप्तिको लागि बाटोमा पाइने कन्दमूलहरू, कलिला मुना र जौको सेवन गर्दै आफ्नो यात्रा प्रारम्भ गर्छिन्। यसै क्रममा एक दिनको कुरा हो, उनी एक ढुङ्गामा बसिरहेकी हुन्छिन्। त्यतिकैमा उनले सपनामा के देख्छिन् भने उनी ऋषिको आश्रममा पुग्छिन् र ऋषिको आश्रममा पुग्दा त्यहाँ गाई बस्तुहरू चरिरहेका हुन्छन् र उनले ऋषिहरूलाई देख्छिन् र आफ्नो व्यथा सबै पोख्छिन् र व्यथा पोखिसकेपछि ऋषिले तिमी यहाँबाट उत्तरतर्फ लाग, तिम्रा पति पनि तिमीलाई नदेखेर अत्यन्तै व्याकुल छन्, तिमीलाई नपाउँदा उनी छटपटाइरहेका छन्, तिमी उत्तरपट्टि लाग भनेर उनी ऋषिहरूले आज्ञा गर्छन्। ऋषिहरूको मार्गदर्शन अनुसार नै विरहिणी दमयन्ती उत्तरपट्टि लाग्छिन् र त्यसपछि त्यही उत्तरपट्टि लाग्ने क्रममा उनले एक ठुलो आवाज सुन्छिन्। घोडा, गोरु, गाडाहरूमा 50-60 जना मानिसहरूको दफा हुन्छ। त्यहाँ उनले झन् चियाएर हेर्दा एक सेतो र सुन्दर वस्त्र लगाएको, एक सुनको मुकुट लगाएको पुरुषलाई देख्छिन्। त्यो पुरुषले पनि उनलाई देख्छ र आफू सामु बोलाउँछ र सोध्छ, तिमी को हौ, कहाँबाट आएको भनेर उनले प्रश्न गर्छ। त्यो प्रश्न गर्दा दमयन्तीले आफ्नो वास्तविकता सबै बताउँछिन् र त्यो व्यक्तिले पनि आफ्नो परिचय दिन्छ। त्यो व्यक्ति सूचीबद्ध हुन्छ, यज्ञराज मित्रको मणिभद्रको कुबेरमा जन्मिएको।
रहेछ भन्ने कुरा उनले थाहा पाउँछिन् र ऊ चाहिँ एक व्यापारी रहेछ भन्ने कुरा पनि कुराकानी गर्दै गर्दा उनले थाहा पाउँछिन्। त्यसै गरी त्यो चाहिँ काशीदेखि अयोध्या हुँदै चेरीमा चाहिँ आफ्नो व्यापार सम्बन्धी हिँडेको हिँड्न लागेको कुरा पनि थाहा पाउँछिन्। र त्यसै गरी त्यो यज्ञराज यक्ष सूचीभद्रले त्यसै गरी त्यो सूचीभद्रले उनलाई तिम्रा पति त्यतै नै पाइएलान्, तिमी पनि मैसँग नै हिँड भनेर दमयन्तीलाई आफूसँगै लग्छन् र दमयन्ती पनि सूचीभद्रसँगै चेरीतर्फको यात्रातिर लाग्छन्। यात्रा जाने क्रममा एक ठुलो जङ्गल आउँछ र जङ्गलको नजिकमा एक सरोवर हुन्छ। त्यहाँ सबै उनका सेवकहरू सूचीभद्र र दमयन्तीले स्नान गर्छन् र आफू स्वच्छ ताजा बन्छन्। त्यतिकैमा रात छिप्पिन्छ र उनीहरू त्यो ठाउँभन्दा टाढा नजाने निधो गर्छन् र त्यहीँ बस्ने निश्चय गर्छन्। तर त्यो कालो रात्रिको दिन एक नराम्रो घटना हुन्छ। एक जङ्गली हात्तीको समूह त्यो सरोवरमा पानी खान आउने क्रममा ती सबै सूचीभद्र लगायत धेरै सेवकहरूको अन्त्य हुन्छ। त्यहाँ केही मात्रै सेवकहरू बच्छन् र दमयन्ती आफ्नो चतुराईले गर्दा उनी एक अग्लो रुखको हाँगामा गएर बाँच्न सफल हुन्छन्। बिहानको दृश्य भयावह हुन्छ र उनी बिहान भयावह हुन्छ, तर उनी कति पनि नआत्तिएर आफ्नो पतिप्राप्तिको यात्राप्रति नै ध्यान दिएर अघि बढ्छिन्। तर उनले जुन कालो वस्त्र सूचीभद्रले दिएको थियो त्यो यही वस्त्र नै एक श्रापित जस्तो मानेर उनले एक मृतक सेविकाको रगतको ताती लागेको वस्त्र उतारेर आफ्नो शरीरमा लाउँछिन् र उनी चेरीतर्फको यात्रातिर हिँड्छिन्। यात्रामा जाने क्रममै उनको मनस्पटलमा के विचार आउँछ भनेपछि उनको बाल्यकालमा उनको आमाले उनको ठुली आमा अर्थात् आमाको दिदी सुनन्दाको बारेमा कुरा गरेको उनलाई याद आउँछ र उनको ठुली आमा सुनन्दालाई चेरीका महाराज सुबाहुले जबरजस्ती विवाह गरेर लगेको कुरा पनि उनलाई स्मरणमा आउँछ। त्यस कारणले उनी त्यही आफ्नी ठुली आमाको घरमा आफ्नो परिचय र वेशभूषा बदलेर बस्ने उनले निधो गर्छिन्। त्यसपछि उनी आफ्नी ठुली आमाको घरमा जान्छिन् र आफूलाई एक सेठको पत्नीको सिँगार पटार गर्ने सुसारेका रूपमा परिचय दिन्छन् र सुनन्दाले पनि आफ्नो छोरी ठुलो हुँदै गरिरहेकाले तिनलाई चाहिँ सुसारे नियुक्त गर्छिन्। र दमयन्तीले चाहिँ सुसारे नियुक्त हुनुभन्दा अगाडि एक प्रस्ताव राख्छिन्। उनले कसैको पनि जुठो खाने छैनन्, कसैको गोडा मालिस गर्ने छैनन् र पराया पुरुषसँग बोल्ने छैनन् भनेर यसरी उनले शर्त राख्छिन् र यस प्रकार उनको यात्रा सकिन्छ। यस प्रकार यो कथा पनि सकिन्छ। यसरी यस विरहिणी दमयन्ती कथामा दमयन्तीले नागपुरुषको घरमा छाप्रोमा आगो लगाउनेदेखि लिएर आफ्नै चिनेको ठुलिआमाको घरमा अपरिचित भएर बस्नेसम्मको उनको यात्रालाई वर्णन गरिएको छ। त्यसै गरी यस कथाका रचयिता मदन मणि दीक्षितले नारी देवी हुन्, नारी ममताको सागर हुन्, त्योभन्दा पनि बढ्ता नारी सङ्घर्षको प्रतिमूर्ति हुन् भन्ने कुरालाई अत्यन्तै सुन्दर ढङ्गमा व्यक्त गरेका छन् र एक नारीको सुन्दर तरिकाले परिचय दिँदै उनको चरित्रको वर्णन गरेका छन् र अहिलेको समाजमाथि प्रश्न चिन्ह उठाएका छन् र एक पतिव्रता नारीको प्रेमको परिभाषा अत्यन्तै सुन्दर र सभ्य ढङ्गमा दिएका छन् र सभ्य र सुन्दर समाजको निर्माण गर्नुपर्छ भन्ने कुरालाई उनले उल्लेख गरेका छन्। यति भन्दै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त। धन्यवाद।